Hello guys, welcome to my vlog. हामी चाहिँ आज हामी फलामेटार जाँदैछौँ हाम्रो गाउँ होइन। यो चाहिँ सेकेन्डचोटि हाम्रो गाउँ जाँदै गरेको। अनि हामी चाहिँ अस्ति पनि गएर आएको, फेरि एकचोटि जाँदैछौँ। यता मान्छे चाहिँ प्याकिङ गर्नुमा बिजी, म चाहिँ मोबाइल लिएर लुखुर लुखुर कुद्नुमा बिजी।
होइन होला, के हो?
अब हामी यहाँदेखि गएर डाइरेक्ट हामी हाम्रो गाउँ मात्रै, हामी चाहिँ यहाँदेखि गएर हामी डाइरेक्ट हाम्रो गाउँमा मात्रै अब भिडियो एक्सप्लोर गर्ने। बाटोको त
हामी के के गर्छौँ त्यहाँ गएर हेर्नु होला।
अब बाटोमा यहाँदेखि जाँदाखेरि त अस्ति नै हामीले अब सबै बनाइसकेको छ, बाटोको त कति बनाउने। अनि तपाईँहरूलाई के अरे साउने सङ्क्रान्तिको शुभकामना। हामीले साउने सङ्क्रान्ति राम्रोसँगले मनायौँ, तर हामी चाहिँ अब आज अब भ्लग चाहिँ अलिक ढिलो ढिलो नै आउँछ होला, किनभने हामी अब जाँदा ओर्दा टाइम लाग्छ एडिट गर्दाखेरि, त्यही भएर।
तर आज भ्लग हाल्दैनौँ। त्यही पनि हामीले भर्खर पोस्ट गरेको छौँ होइन,
भर्खर पनि पोस्ट भइरहेछ, अब दुई चार दिन पछि।
त्यही पनि सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ।
ल,
यहीँबाट ढिलै भए पनि।
ल अब हामी डाइरेक्ट एकैचोटि गएर माथि हाम्रो गाउँमा मात्रै एक्सप्लोर गर्नेछौँ।
साउने सङ्क्रान्तिको सगुन।
ल। Okay, bye bye.
सुन्नु न, मेरो उयो देखाउँछु क्या, मेहेन्दी मेरो। ल बाई बाई।
ल बाई।
अगाडि चाहिँ लाग्छु। अलि धेरै नाटक होइन। अब चाहिँ हामी हिँडेको यहाँदेखि। यहाँ हाम्रो यहाँ भारी रेडी भइरहेछ। यो चाहिँ त्यहाँ गएर रोप्ने भनेर बोकेको।
अलिक साह्रो मजाले बोल्नु।
योभन्दा साह्रो चाहिँ कत्रो चाहिँ बोल्छन् क्या, बोल्छ अचम्म छ।
हो, यसरी। यसरी।
ऊ चाहिँ बोल्नु सक्ने होइन धेरै।
ए।
बाई बाई, हेर्दै गर्नु होला, अब उतै गएर भेट्नु होला। धेरै मलाई रिस उठाउनुहुन्छ क्या आज, मलाई ओभर रिस उठाइराख्नुहुन्छ। नाटक। हामी चाहिँ अब सिम्सुवादेखि ओह्रालो भन्छ कि तेर्सो भन्छ, ओह्रालो लाग्यो गरिरहेको छु है।
हेलो।
हेलो न सेलो।
हेलो। हामी चाहिँ आइपुग्यो घरमा होइन। अनि अब हामी पर एकछिन सामान पुऱ्याउनु जाने हामी चाहिँ। अगाडिको भिडियोमा चाहिँ पुरै कोसेली।
सामान भन्छ कोसेली भन्छ होला। सामान।
कोसेली पुऱ्याउनु गएको।
कसैले दिमाग दियो।
शाबाश बेटा, बहुत बढ़िया।
अनि अब हामी चाहिँ अस्ति आउँदाखेरि यस्तो थिएन, सानो एउटा घर थियो, यहाँ पनि हाम्रो घर थियो, यो हाम्रो घर।
दुःख मनायो।
कसै कसैले दुःख मनायो, ए कोसेली बोक्ने मान्छे चाहिँ थाकिसक्यो रे। हामी जाँदैछौँ।
भोलि।
ओ चतुर्मान बाजे, के छ नि? के छ नि? ठिक छ? चिन्नुभयो? हेत्तेरिका, चिन्नुभयो? अब त चिन्नु म आएको त धेरै भयो नि। अनि के छ खबर? ठिकै छ नि? ल हावा खाँदै बस्नु, म एकछिन पर, ऊ यहाँ पर एकछिन। ल। हँ? ए पहिला आउँदा त धमिलो खोला, अहिले त साङ्लिएर।
हाम्रो हेरिदिनु होला।
अब हामी जाँदैछौँ कोसेली लिएर पाहुना हुनु। ए कोसेली बोक्ने मान्छे।
मलाई यस्तो गर्नुहुन्छ क्या राम।
अब सामान कि भिडियो बनाऊ कि सामान भनेको मानेन।
म के अरे क्यामेरामा उयो पछाडिबाट किन उयो देख्ने म अगाडि।
उसलाई अगाडि देख्नु छ अनि सामान त बोक्नु परिहाल्यो नि। यो सुरेशको बाइक यहाँ छ, यस्तो छ।
यो कलरको यो हो र होइन नि?
यही हो।
रेड कलर थियो।
यही हो क्या। ए ल यहाँ छ स्याहार त म कहाँ हिँडेको त? खै नि ए तलै हो? ए तपाईँ मात्रै भयो? ए ल त्यसो भने यहाँ चाहिँ अहिले यहाँ आइपुगेको छौँ हामी चाहिँ। यो चाहिँ पुलपारी हो।
सामान दिउँ भने जाउँ यहाँ तल।
यहीँ।
हुन्छ।
अब चाहिँ
यो चाहिँ
मैले धर्म गरिदिएको अब यहाँनिर।
यो चाहिँ हामी पढेको स्कुल हो। यसमा एकदेखि
एक्साइटेड साह्रै हुनुभयो, त्यही भएर।
1देखि 5सम्म पढेको म, होइन?
मैले छोडेको।
म बसेको क्लास यहाँ छ, त्यहाँनिर अनि त्यहाँ त्यो माथि पढ्ने अफिस हो।
यस्तो हुँदो रहेछ नि, आफूले पहिला पढेको स्कुल आउँदाखेरि यस्तो हुँदो रहेछ। यहाँ हेर्नु।
अनि यहाँ पढेको।
दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ।
खुसी लाग्छ नि आफू पढेको स्कुल आउँदाखेरि।
झलल्ल भइरहेछ।
खुसी लाग्छ। तर आजभन्दा 20-25 वर्ष अगाडि भनौँ न, यो आजभन्दा 25 वर्ष अगाडिको कुरो हो क्या यो चाहिँ।
यो चाहिँ नयाँ रहेछ। तल चाहिँ अनि यो चाहिँ पुरानो भवन रहेछ।
यता तलको चाहिँ देखाउँ त, यता तलको चाहिँ नयाँ हो। अहिले एकछिनमा देखाउँछु यसलाई चाहिँ हामी।
हामी तल पनि जाने अब।
25 वर्ष अगाडिको कुरो हो, धेरै होइन। अब यहाँ पढ्दाखेरि मान्छेहरू त कोही कोही त अब जन्मेको पनि थिएन होला।
हो, म त जन्मेकै थिइनँ नि पुरा। भगवान्ले मलाई भर्खर निर्माण गर्नु आँट्नु भएको थियो। हो, सही भन्नुभयो।
अहिले त तल गएर देखाउँछौँ हामी। ल ल, म अहिले एकछिन स्कुलमा यसो हेर्नु पऱ्यो पहिला पढेको स्कुललाई। हाँ, यो स्कुल चाहिँ यस्तो रहेछ। ए ल, यो चाहिँ हाम्रो एकदम धेरै होइन, 1 करोडको चाहिँ यहाँ उयो छ।
सम्पत्ति छ।
1 करोडको सम्पत्ति त छ यहाँनिर माथिसम्म नै। यो आँपहरू रोपेको सबै हो नि त यो।
सिरियस भएर भन्नु त फेरि डाका लाग्नु आउला नि।
के को डाका हौ?
सम्पत्ति आफ्नो।
हाँ, होइन हेर्ने। यो चाहिँ पछाडिको आउने चाहिँ आँप टिप्ने है यो हाम्रो।
भ्लगमा देखाइदिनु न, सोल्टिनीहरूले हेर्नुहुन्छ।
यहाँ आउँदैछ है।
पछि।
अब सिमले सुरेशको घर चाहिँ यहाँ हेर। अब
भयो भयो भयो, नदेखाउनु होला कृपया।
हाम्रो यहाँ हेर न ल। ए देख्यौ?
ए त्यो हो।
अँ।
देखेँ देखेँ।
यो चाहिँ ए मकैको त भरे मान्छे झरिन्छ। ए ए, ल, ल। ए म चाहिँ पन्जामा पो छ।
अब आँप टिप्दाको भिडियो मात्र बनेको हुन्छ। कति वर्षपछि।
मैले आँप टिप्दा त तिमीहरू त
नटिपेको त होइन, थाहा छ मलाई तपाईँले।
तिमीहरू जन्मेको थिएन भन। ऊ डाइलगै हो क्या, दाइको डाइलगै हो।
अब पहिला सुरुमा टिप्दा त यो कहाँ जन्मेको थियो?
हो, त्यो त थाहा छ। कति वर्षबाट नटिप्नु भएको?
नटिपेको त 25 वर्ष नाग हो नि। हेलो गाइस, ए मान्छेहरूले लाइफमा फर्स्ट टाइम
आमै।
बोटमा एकदम पर्फेक्ट पाकेको क्या त्यो, न काँचो न पाकेको ज्यादा। कतिवटा आँप खायो अरे? नहाँसी भन त।
यहाँ छ।
चारवटा आँप, लाइफमा फर्स्ट टाइम चारवटा आँप खाएको अरे। 1 केजी।
खाँदैन नि त यसरी पाकेको।
त्यही त, ज्यादा पाकेको पनि छैन, ज्यादा काँचो पनि छैन, ठ्याक्कै छ क्या। ल अब यहाँ कसरी टिप्दैछ आँप म अर्को ठाउँ देखाउँछु। यता आँप टिप्दैछ हाम्रो केटाहरूले यहाँ। यो चाहिँ मेरो पुरानो घर हो कि। ए आँप लट्रमै फलिरहेछ है।
10चोटि देखाउँछु है।
ल यहाँ हाम्रो आँप टिपे हुँदैछ है अब। यहाँ चाहिँ टिप्ने मान्छे यहाँ छ है हाम्रो, खतरा टिप्छ। 1 महिना भइसक्यो अरे टिपेको, स्पेसल ट्रेनिङ भएको मान्छे। कसैले कन्ट्याक्ट गर्नु छ भने टिपेको छैन ल। ए आँप यसरी टिप्छ। ए ल झरो आँप चाहिँ। ए हामीले मौरी काटेको अर्ग्यानिक। ए टन्नै छ त, म पनि टन्नै छ त्यसमा त। ल निकाल्छस् म नै? ल निकाल।
लाइट देखाइदिन्छु त्यहाँ।
ए बाफ्रे, तल होइन हौ यहाँ। ल ए सानो छैन है ल आम्मामा। ए ल यो निकालेर अब भिडियो यो गरौँ न, निकालेको ल।
होटेल बनायो भने
त्यो ठ्याक्कै हामीले पनि सोचेको, हामीले पनि त्यही सोचेको। ए ल त है।
म समात्छु।
ल तिमी समात्ने ल,
टोक्यो भने चाहिँ
टोक्यो भने नरुनु त्यति हो।
भयो, यो पर अझ त
म अजाउँछु।
अस्ति तल पठाइदिने ल, म नभएर यहाँ हो कहीँ थिएन।
अहिले यति भएर त सबै निकालिसकेपछि अब के हुँदैन, फुड पोइजन हुँदैन। हाम्रो यो अर्ग्यानिक मह।
जुठो हुन्छ नि सबै, यत्रो खाइसक्दैन।
थोरै पिस्काउनु त ल त्यसो नि। अर्ग्यानिक मह खानु पाउँदा कस्तो लागिरहेछ फलामेटर आएर?
मलाई मन पर्दैन नि फेरि।
फलामेटरको अर्ग्यानिक मह यसरी खानु पाइन्छ ल। अघि मौरी काटेर यहाँ यति डब्बा भएको छ है, मौरी काटेर यति डब्बा भएको छ। कसैलाई चाहियो भने म फोन नम्बर छोडिदिन्छु यहाँ, फोन नम्बर यो तल स्क्रिनमा हेर्नु होला है त। किलोको चाहिँ कसरी भनेर फोन गर्ने अनि आफै कन्ट्याक्ट गरेर लिने। ए एकदम अर्ग्यानिक, ए एकदम अर्ग्यानिक। ए ल कुनै मिसावट छैन यसमा। यो
मिसाउनु भयो कि बा के थाहा तपाईँले?
मिसाउने काम हामी गरिँदैन। एकदम यस्तो हरियाली डाँडा काँडा स्वर्ग जस्तो ठाउँ भएको मह हो, त्यही भएर। ल गाइज हाम्रो फलामेटर अनि यस्तो राम्रो छ के
अच्छा, ठीक है।
भन्नु र। ए ए ए यति राम्रो छ नि।